कलरको रोज रहेछ नि।
रिसाउनु है।
रिसाउँदिनँ, के भयो?
अनि के होइन,
तिम्रो क्रसको भाउ केही होइन। यो कुरा भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने भइरहेको थियो नि त।
सबैभन्दा मन परेको यो।
ए हो, कोपी कसरी हो आन्टी? हरियो मात्र छ त अनि हौ झुल त। दोष चाहिँ मलाई हौ। अनि गाइस हेर्नु न, अल्छिनेहरूको लागि चाहिँ नि झुल यस्तो एकदम ठिक्क। लु नयाँ झुल त अब लाउनु पर्ने हुन्छ। होला म होला। जेलस बनाउँछ यार, म सिङ्गल छु भनेर तिमीहरू जेलस बनाउँछौ? सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sejling Rani, back again with the new video. I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म त हेर्न सक्नुहुन्छ हजुरहरूले एकदम फिट एन्ड फाइन मस्त मोला मुडमा सधैँ पनि। अघि उठेर पनि नि होइन, भिडियो एडिट गरिसकेर पनि नि होइन, रुमहरू चटक्क मिलाएर पनि नि होइन, अब साग टिप्नु जानु लागेको। किन भन्दाखेरि म खाना खाँदा चाहिँ मलाई लेटस कति मनपर्छ नि त। अनि म बाहिरतिर हुँदा पनि म प्रायः सधैँ भनिरहेको हुन्छु नि होइन, लेटस देख्नु साथ आउनुहोस् न हौ हाम्रो घरमा लिनु, हाम्रो घरमा छ त भनेर भनिरहेको। तपाईँहरू आउनु नै हुन्न, कहाँ टाढा टाढा हुनुहुन्छ। त्यही भएर त्यो त अब मैले नै खानु पऱ्यो नि त। मम्मी बाबाहरू पनि त्यस्तो धेरै खानुहुन्न कि। अब म लेटस लिन जान्छु, आफ्नै बारीको पो त, आफ्नै बारीको देख्नुभयो। अनि त्यहाँ छ, लिएर आऊँ अनि टिपेर खाऊँ खानासँग गम गम। म त जेसँग पनि खान्छु त लेटस त, नुडलसँग त अब मेन भइहाल्यो होइन। अनि त्यस पछाडि खानाहरूसँग पनि, सब्जीहरूसँग पनि, वाइ वाइ सारेकोहरूसँग पनि। तर हजुरहरूलाई थाहा छ, हिजो मैले मेरो कालुको कसम खाएको छु अनि मैले त्यसमा भनेको छु एक हप्ता नो जङ्क फुड। फोन आयो अरे, कसको फोन आयो हेरौँ है त, हेरौँ कसको फोन आयो। हेलो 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 हजुर, टुट ओ दिल मिल रहे हैं मगर चुपके चुपके। अब गीत पनि गाउनु नपाउनु रिता दिदी, म सबैजनाले
एकदम मिलेको छ, यहाँभन्दा मिल्ने ठाउँै छैन।
अँ है अँ कहाँ गएको
कस्तो लाग्यो तर
दोष नभन्नु है। ओइ कहाँ ला लौ भएको छ पो त। यो त कस्तो नक्कले छ हौ, यहाँ आइज न, वरिपरि घुम्छ है। ऊ यसको बानी मलाई सबै थाहा छ नि।
केटा हो नि त हौ।
केटा हो नि त, नमस्के बेसी, नमस्के बेसी। हेर्नु मेरो घरको फुलहरू फुल्छ रे, तारा दिदीको घर अगाडि बेगम बेलिया है, बेगम बेलिया मात्रै छ त अन्त यहाँ त। कति कलरको? पिङ्क, लाइट पिङ्क दुईटा, व्हाइट, 12 खालको फुले पछाडि 12 खालको फुल छ। बाफ
कहाँ 200 मात्रै छ त हौ, कुनै 250 छैन।
200 12 12 दुना 2400 गए। ल ए ल, दामी छ है, दामी छ। तारा दिदीको गार्डन दामी छ है।
रोज पनि तिनटै फुलेको छ।
रोज खै, rose is red, sky is blue. मन परेको केटीलाई I love you. A red कलरको रोज रहेछ नि त त्यहाँ चाहिँ। नाइस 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 नाइस। गएको है सानी म त।
यो
कता भन्नु न?
साग लिन।
थाहा रहेछ।
त्यसले मलाई गुनगुन गुनगुन गर्दैछ है, म आफै नानालाई भन् भनेको, त्यो पनि यहाँ
किन? के चाहिँ?
नाना नरिसाउनु है,
नभन्नु, अलिक बजार पुगेपछि मात्रै।
के रिसाउँदिनँ, के भयो?
नरिसाउनु है। अनि के होइन,
मजाले भन्नु न, नडराई।
उता बजारबाट आउँदाखेरि नि एक पोका स्ट्रबेरी।
ए स्ट्रबेरी, ए त्यस्तो त ल्याइदिइहाल्छु त। मलाई अरू त्यो के अरे उयोहरू चाहिँ नमगाउनु न, यस्तो फ्रुट्सहरू त घरभरि छ त, त्यो ग्रेप्सहरू एप्पलहरू खानु त भनेको त। ल ल स्ट्रबेरी चाहिँ ल्याइदिन्छु हस्। त्यस्तो कुरामा त कहाँ रिसाउनुहुन्छ त नाना त, नराम्रो नराम्रो कुरामा पो रिसाउनुहुन्छ त, बुझ्नुभयो? चाहिँ कोपी छ होइन, आधी चाहिँ सबै सबै काट्दै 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 लगिसक्नु भयो। Because चटपटेमा यहाँ आफ्नै बारीको कोपी पनि हाल्नुहुन्छ नि त। अनि ऊ यहाँ पर चाहिँ छ साग, अलिकति उयो रहेको छ, अलिकति भन्दा नि यो त धेरै नै छ हौ। यहाँ नजिकैको हेर्दै हुनुहुन्छ भने आएर साग लानु हुँदा पनि हुन्छ है। यही अस्ति कोरियन फुडसँग पनि यही लेटस खाएर आएको। एक दिन त मुकबाङ गर्नुपर्छ होला हौ, कति भयो मुकबाङ नगरेको। अनि सानीले लास्टै भनेको भनेछ क्या गाइज, मुकबाङ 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 भनेर। यसको रहर पुरा गरिदिनुपर्छ होला। तर मैले एक हप्ता त जङ्क फुड खाँदिनँ भनेको छु, यति भए पुग्छ। बारीमा आइपुग्यो, साग खान्छौ? साग त खाँदैनौ होला त, हँ? ओइ त्यहाँ टुन्टे देख्दैछ यहाँ तल। ओइ कहिले उसको गर्लफ्रेन्ड चाहिँ कहाँ गयो? गर्लफ्रेन्ड खोइ देख्दैछ उता लगा। कुरी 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 भ्यागुताको बुढी कुरी कुरी कुरी। हिँड हिँड आइज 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 आइज। आफ्नो फुल मसारेको मसारेकै गर्नुहुन्छ, मसारेको मसारे। बेसी त नहेर्नु न हौ मम्मी, यहाँ मेरो अनुहार सबले राम्रो राम्रो भन्ने के भनिसक्यो, के भइसक्यो आफ्नै पौरख।
आफ्नै पर अब यो कम्ता राम्रो छैन, सबैभन्दा मन परेको यो चाहिँ हेङ्गिङवाला।
ए हो र, होइन
यो त सबैको नाम छ पो त, तर मलाई भन्नु आउँदैन र पो त।
भन्नु पर्यो नि त मम्मी।
यो यस्तो यो कलरको देखेँ होइन त्यो नर्सरीमा, अनि अब मगाउनु पऱ्यो भने ठिक्क बजार गएको त पुत्लुकै पो लडिराखेको रहेछ, ला भनेर थपक्क टिपेर ल्याइहालेँ।
ए हो र,
यो दुई खालको अब आज उयो पहेँलो छ भने ल्याउनु पर्छ, त्यो चाहिँ तैँले किन्नु पऱ्यो।
ओके हस् हुन्छ, हामी बजार जानु होइन। चाहिँ म आमा मम्मी जाँदैछौँ बजार। आमाको पनि के छ काम?
छ नि काम त, चोला कपडा चोलाहरू किन्नुपर्छ।
चोलाहरू किन्नुपर्ने छ अरे आमाको काम चाहिँ। अनि मम्मी र मेरो चाहिँ अब घरको लागि सब्जीहरू प्याजहरू के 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 ल्याउनु छ। अनि मेन भनेको चाहिँ मेरो लागि झुल ल्याउनु छ। हिजो राति साथीहरू मलाई मच्छरले झन्डै बोकेर लग्यो, झन्डै बोकेर लग्यो।
मसाले झ्याइको
मम्मीले त भन्नुहुँदै थियो झुल लगाएर सुतै भनेर भन्नुहुँदै थियो कि हिजो झ्यालहरू बेलुका बेलुकातिर पनि बन्द गर्नु बिर्सेछु क्या, त्यही भएर त त्यति साह्रो हुँदैन थियो नि त रुममा फ्यान अन गरे पछाडि त। अम्बो हिजो राति त यति धेरै यति धेरै। अनि त्यो काटीमा अड्काउनेवाला झुल हुन्छ नि, मलाई सबसे अल्छी लाग्ने भनेको झुल लाउनु हो साथीहरू। झुल लाउनु जस्तो अल्छी लाग्ने केही पनि होइन क्या मलाई त। त्यही भएर त्यो एउटा त्यो स्ट्यान्डवाला हुन्छ नि, त्यो टक्कसँगले त्यो बेडमा एडजस्ट गरे पछाडि निकालिराख्नु पर्दैन, सट्ट छिर्यो सुत्यो सट्ट खोल्यो, त्योवाला लिन गएको झुल मच्चै
चेन होला भन न।
चेनवाला। अनि मच्छरहरू छिरी हेर्दा कहाँबाट छिर्दा रहेछ हेरौँला अब। मामा यो काँक्रा चाहिँ कसरी हो अनि? 15 रुपियाँ। अनि दाना दाना पो छ त हौ, डल्लो डल्लो। यस्तो काँक्रा त मैले त कहिले देखेको थिइनँ है। यत्रो यत्रो प्याज टमाटरको डल्लो जस्तो क्या। होइन के खालको आउनु थाल्यो हौ सब्जीहरू पनि। हामीले किन्नुपर्ने मम्मी प्याजहरू होइन, प्याज अनि
प्याज अब काँक्रा गाजर उहाँ पहिला बहिनीलाई किन्नु पर्ने छ, बहिनीलाई यहाँ पहिला किन्नु पर्ने।
मुला वा उयो ब्रोकोलीहरू पनि लगौँ न, म बाबालाई राम्रो उयो बनाइदिन्छु भरेदेखि। ऊ त्यस्तो कोपीहरू मेरो बाबा चाहिँ नि होइन अब एकदमै पेट लागिसक्यो क्या। अनि बाबा योगाहरू मात्रै गर्नुहुन्छ नि त, रनिङमा जानुभन्दा जानुहुन्न क्या। अनि बेलुका चाहिँ आजकल खाना खानु छोड्नु भएको छ नि त, बरु फाइबरहरू सबै मिक्स गरेर म बनाइदिन्छु भनेर सोचेको छु कि, अनि त्यही लग्नु पर्यो। यो चाहिँ हाम्रो सुरुङ्गाको सब्जी बजार हो होइन, माथिल्लो बजार। आज त तर अरू बेलाको जति भिड छैन, कति पछाडि आएर होला हौ त्यस्तो लागेको। भरे भरैतिर आउनुहुन्छ नि त सब्जीहरू किन्न त, बेलुका बेलुका कि त बिहानै। अहिले त अलिक दिउँसो भएर होला त्यस्तो देखेको कि। के के लानुहुने यहाँ मम्मीले लानुहुन्छ? आलु पनि लानुहुने हो?
आलु होइन प्याज
प्याज। यतातिर सबै हो हाम्रो सुरुङ्गाको सब्जी बजार। अनि म प्रायः भनिरहेको हुन्छु नि होइन, अरू बेला पनि सब्जीहरू किन्न आउँदाखेरि मम्मीहरूसँग जानुहोस् या आफै पनि जानुहोस् होइन, यसरी सब्जीहरू किन्न, सब्जीहरूको भाउ के घटी बढी कति भयो के भयो सबै थाहा हुन्छ क्या। नआउँदाखेरि फेरि केही थाहा हुँदैन नि, आए पछाडि सबै कुरा थाहा हुन्छ।
जोख्नु नि त लु कति केजी
कोही बोराइमै लिएर जानु भनेर भन्दै हुनुहुन्छ, एउटा दाना कुहिएको छ भने सबै फर्काइदिनु।
अरू बेला नि लान्छौँ नि त यहीँबाट।
भिडियो कल नै, भिडियो भ्लग। दाइले भन्नुभएको होइन, एउटा कुहिएको छ भने सबै फिर्ता।
सबै फिर्ता।
ल भरे आयो, हजुरको पनि आयो, सबैको आयो नि।
ल
सब्सक्राइब चाहिँ गर्नुपर्छ अनि पो आउँछ त अन्त। है म भनिहाल्छु नि, च्यानलको नाम त दिइहाल्छु नि।
च्यानलको नाम, च्यानलको नाम थाहा भएको छ र।
आउँछ आउँछ। कोपी यहाँ छ। कोपी कसरी हो आन्टी? 50 रुपियाँ किलो अरे। लु कोपी पनि लगौँ त, हाम्रो घरमा चाहिँ बन्दाकोपी मात्रै छ नि त। हेर्दै हुन्छ यहाँ कस्तो छ, किरासिरा कतिको छ, कुहिएको छ कि छैन भनेर। अब किराले किरा खाँदा के हुन्छ र, आफ्नै साथीहरू हो, केही छैन। गाजर तपाईँहरूकोतिर कसरी किलो छ? हाम्रोतिर 70 किलो छ। हाँस हुँदैछ। 70 किलोको कति केजी हाल्नुभयो मम्मी? 1 किलो? 1 किलो हुन्छ, 1 किलो भयो। फेरि भोलि पर्सितिर आउँदा लिएको राम्रो नि त। के राखेको राखे राखेको राखे गर्नु। धनियाँ त हाम्रोमा छ होइन?
छैन नि हौ।
ला हो र। ब्रोकोली चाहिँ छैन आन्टी? ब्रोकोली छैन? अर्कोबाट जाउँ ल, लगौँ ल मम्मी।
लोकल
राम्रो छ त धनियाँ त मजाको।
लोकल लाग्छ कि।
कसरी हो त्यो उयो चाहिँ धनियाँ चाहिँ? 80 रुपियाँ मुठा। एक मुठा मात्रै लानु न, दुई मुठा लाने?
ए दुइटै दुई मुठाई हुन्छ। हरियो परियो आफ्नै लभर भाउजू हुँदा गालै परियो।
बाबालाई त लानुपर्छ नि,
बाबाको लागि त चाहिन्छ, तर अलिकति राम्रो होस् न त। यत्रो बजारै डुलिसक्यौँ, कहीँ पनि राम्रो काँक्रै छैन। त्यो डल्लो डल्लो त्यो सुकेकोवाला मात्रै छ क्या। यहाँ चाहिँ बरु अलिक अथवा क्या हेर्न लायक, प्लस यो सानो, यस्तो सानो पनि लाँदा हुन्छ।
त्यस्तो चाहिँ नहाल न, बरु सग्लो चाहिँ हाल न। यो ल
छे यत्रो मोटो त होस्।
ठुलो त ऊ बिहा हुन्छ नि।
अँ मोटो मिठो हुँदैन।
ए तर बिहा हुन्छ हो।
अँ सानै ठिक छ। फुलकुमारीलाई यहाँ फुलबारीमा नआइकन हुँदै नहुने रे, एकचोटि न एकचोटि त हेर्नै पर्यो।
हुँदै हुँदैन है हो पर।
मम्मीको त आँखा घुम्मी पो हाल्छ त, यतातिर गइ पो हाल्छ। नयाँ छैन होला अलि, लगौँ लगौँ टाइपको क्या।
अँ पुरानै त्यो भएको कलरमा
त्यो बेगमबेलीहरू त छँदैछ त सबै घरभरि। लु जाउँ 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 अबे जाउँ। मम्मीले भन्नुभयो कि अब हेर्न त्यहाँ किन्नु लाउँछु भनेर अरे। हो त अनि हौ, छ त अब घरभरि फुलै फुल फुलै फुलको बगैँचामा मेरी मैया। ल ए सब्जी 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 सब्जी, फ्रेस फ्रेस सब्जी। लु भएन सिमी, अरू के लानु? 40 100 यहाँ छ। यहाँबाट ब्रोकोली पनि लिएँ। एउटा मटर खाएला आन्टी, कस्तो हो मनपर्छ पो त। मैले होइन उतापट्टिको पसलमा नि होइन बिटरुट किनेँ होइन, अनि फेरि एउटा मटर झिकेर खाएँ होइन। अनि यहाँ पनि मैले ब्रोकोली किनेँ होइन, अनि त्यसपछि फेरि एउटा मटर झिकेर खाएँ। मलाई कति मनपर्छ हौ यो मटर, के केराउ के केराउ। मेरो घरमा फल्यो भने म कति खान्छु होला आफै। खासमा धोएर त खानुपर्ने हो। ए जेसुकै होस्, किसानको छोरी परियो, किसानको नातिनी परियो, आफू त नातिनी परियो, यत्तिकै हो। अब यसरी यहाँ छोडाएर
अब तल्लो बजार जानु पर्यो होइन।
हरियो मटर खायो। जाउँ आमा, लु छिटो छिटो गरेर चल्दिहालौँ है। हाम्रो आमाको सपिङ चाहिँ तल्लो बजारमा है, दुईवटा ब्लाउजको लागि यहाँ कपडा हेर्दै हुन्छ। आमा कुन कुन कलर लानु हुने?
यो र त्यो हेरेको
फिक्स भइहाल्यो त। ए आमाको त यति मात्रै काम थिएछ। अब आमाको ब्लाउज पनि किन्यौँ होइन, मेरो लागि चाहिँ झुल हेर्न आएको। अनि आजको मेरो OOTD पुरा ब्ल्याकमा छ, ब्ल्याक टप एकदम सिम्पल, अनि फर्मल प्यान्ट, ब्ल्याक स्लिपर, अनि मेरो ब्ल्याक ब्याग यहाँ साइड बाई साइड छ। यहाँ दिनु त मम्मी मेरो ब्ल्याक उयो। This is पूर्ण राईको मर्ज, एकदम सजिलो छ टट ब्याग होइन।
यो कलर हुन्छ?
दामी कलर राम्रो देखाउनु न, अब कस्तो घाँस कलर देखाउनु भएको हरियै। पहिला पनि हामीले यहीँबाट लगेको नि दाइ, फेरि अलिकति राम्रो उयोमा छैन योभन्दा अझै अर्कोमा।
यो अरू डिजाइनमा चाहिँ आएको छैन, यही मात्रै हो।
त्यो टक्कसँगले बेडमा बसोस् न, म त माथिबाट झुन्डाएर त्यो फरेर टाइपको हुन्छ नि त्यस्तोवाला होइन क्या। ए सुहागरात मनाउन आँटेको जस्तो।
माथि झुन्डाउने त अस्ति तिम्रो राखेको जस्तो
दे नि खाले। यो त निलो पर्पल होइन,
त्यो त एउटै छ कलर।
हरियो मात्रै छ त अनि हौ झुल त।
यो चाहिँ घिउ कलरको छ त उ त्यो।
एक त मेरो रुममा पुरै त्यो wall different colour, curtain different colour, त्यो बेड कभर डिफ्रेन्ट कलर भइरहेको छ।
यो त
तर पख्नु न, मेरो रुम बनिसकोस् न भन्ने मात्रै चाहन्छु कि म चाहिँ। आमामा यो पर्पल कलरको लानु मम्मी, अलिक खरानी कलरहरू जस्तो छैन, यति हो।
छैन, यति हो
यो चाहिँ कस्तो, यो चार पाटे हो, यो राख्ने होला।
राख्ने।
मम्मी कुन लानु?
स्ट्यान्ड झोल भन्नुभयो होइन?
यो अलिक बरु उयो नि कलर, यो क्वालिटी सेम हो, यो क्वालिटी यो अलिक लो छ उ
त्यो मैले हो त्यो भनेको त अघि
यो होइन, यो झुन्डाउने
त्योभन्दा। ए बेड चाहिँ उयो नि 7 बाई 5।
7 बाई 5 हुन्छ कि, तर कलर चाहिँ यही छ कि तपाईँको यो कलर हो,
अँ अँ कलरै मन परेन हौ हरियो,
मन पर्दछ।
मलाई मन परेन।
कलर चाहिँ यही छ हेर्नु।
ल ल कलर मन परेन, हरियो झुल लाउनु मन परेन मलाई। बरु this colour is pretty हेर्नु, उबुई यस्तो अलिक चाहिँ
उताबाट खोल्नुपर्छ छोरी।
कताबाट खोल्नु?
आमा यता यहाँ के भन्छ भनेको एकछिन पस्नु।
उहाँ छ हो, चेन खोल्नै पर।
के गर्नु साथीहरू, म त जान्दिनँ।
यहाँ
यहाँको यतिको।
खुट्टा सिधा गरेर उता बस्नु छोरा, अलिक सिधा त एक दिन त ट्राई यो सिकाउनुपर्छ तर उता उता खुट्टा मारिदियो नि त बाबु।
उता उता अलिकति
अनि मुनि चाहिँ कताबाट हाल्नु?
मुनि यस्तै हो छोरी, ब्याट हुन्छ नि, ब्याटमा यस्तो लानु।
यस्तै हो नि, यस्तैबाट अब यहाँ चेन खोलेर अनि चेन
ए यो त बेडमा हुन्छ है। अल्छिनेहरूको लागि, म जस्तो अल्छिनेहरूको लागि चाहिँ नि झुल यस्तो एकदम ठिक्क हुन्छ क्या साथीहरू। त्यो टुङ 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 गरेर दोरीमा यस्तो तन्काइराख्नुभन्दा, काठीमा झुन्डाइराख्नुभन्दा टक्कसँगले यसरी लगायो, चेन खोलेर भित्र पस्यो, सुत्यो, उठ्यो, चेन खोलेर राखिदियो, ल बस सलन्ठै खलास। यही गरिदिनु। कति हो यसको प्राइस? प्राइस कति हो यसको?
यसको 1350।
मिलाइदिनु। 1350।
1350 अरे।
अहिले
I think it's expensive.
चिज राम्रो, चिज राम्रो हुन्छ।
मिलाएर दिनुहोस् न।
ल ल ल,
मिलाएर भन्दा फेरि पट्याएर मिलाएर होइन कि, रेट चाहिँ पट्याएर, रेट चाहिँ मिलाइदिनुहोस् न। सबैजना बजारमा हिँड्ने मान्छेहरू मेरो नयाँ झुल हेर्नुहोस्, नयाँ झुल 1300 भनेर 1350 कि कति भनेर भन्दै हुनुहुन्थ्यो कि कति पो भन्नुभयो ला बिर्स्यौ, अघि भर्खरै भन्नुभएको थियो कि, तर त्यो मलाई एक्सपेन्सिभ लागेको। अनि मिलाइदिनु न मिलाइदिनु न भन्दा भन्दा 1200मा लगाऊ, लास्ट 1200मा। मम्मी चाहिँ हजार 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 भन्नुहुँदै थियो। मलाई त हल्का लाज लाग्छ पनि लाग्यो, के लाज त लाग्नु है, तर अब यस्तो नकिनेर हो नि त, अरू कुरामा त हामी पनि बार्गेनिङ गर्छौँ होइन। जस्तै अब अटोको भाडामा कति बार्गेनिङ गर्छौँ थाहा भएको रेटमा त जाने पछाडि चाहिँ बार्गेनिङ गरिन्छ। अनि मम्मीहरूले पहिला लानुभएको चाहिँ 1000मा लानुभएको अरे क्या। अनि ठिकै छ नि त, समयअनुसार अब एक वर्षमा 100 रुपियाँ अलिकति थपिदिउँ न भनेर अङ्कलले चाहिँ 1200 भन्नुहुँदै थियो। अनि मैले चाहिँ होइन लु हजुरको मम्मीको रेट पनि होइन, अङ्कलको रेट पनि होइन, मेरो रेट 1100 ल भनेर नि मैले 1100मा झुल ल्याएर आएँ। तर यहाँभित्र एउटा झिङ्गा पनि घुमिरहेको छ, यसलाई मैले ट्र्याप गरेर चाहिँ अब घरमै लान्छु। घरमा पुगेपछि यसलाई आजाद गरिदिन्छु। यहाँभित्र झिङ्गा छ। अहिलेको सुनको भाउको अगाडि त तिम्रो क्रसको भाउ केही पनि होइन। आम्बो कति पुगेछ थाहा छ आजको सुनको भाउ? 1,77,000 समथिङ कति, 2 लाख त पुग्छ होला। अनि आमाको काम अलिकति थियो, त्यही भएर आज पनि यहाँ पनि आएको। अनि अब मेरो चाहिँ किन्नुपर्ने भनेको अब झुलहरू सबै भइसक्यो होइन। अब के किन्नु बाँकी छ? ब्राउन ब्रेड किन्नु बाँकी छ। अनि त्यस पछाडि घर चल्दिएँ है फेरि।
सानीलाई हो
सानी, ए सानीलाई स्ट्रबेरी पनि लगिदिनु पर्ने छ। ओहो अघि भन्दै थियो ल्याइदिन्छु ल्याइदिन्छु सानी, don't worry म ल्याइदिन्छु भनेर भनेको थिएँ नि त नि। त्यही भएर त्यसलाई के लगिदिनुपर्छ, स्ट्रबेरी। मम्मीलाई बजारको दिन चुरा लाउनु आउनु पऱ्यो अरे हौ।
यो त, तर उक्किजान्छ होला हौ, उक्किन्छ हौ
खै छोड्नु न, उके नि उकोस् न त हौ, नि 10-15 दिन लगायो फालिदियो नि भयो त, लाउनु।
यो। उकिँदैन होला
आएको बहिनीलाई भन्यो क्या।
ए हजुर, यो त आफै पनि लाउनु न भनेको
अनि को बहिनीलाई भनेको चिन्नुहुन्न?
कि यो लगाइदिए म यो लाउनुपर्छ होला हौ।
युट्युबर हो, युट्युबर बहिनी होइन,
किन यो तर अझै यो प्रिटी नि, यो लगाइदिनु त, यो
यो लगाइदिनु,
युट्युबर
मलाई यो मन पर्यो।
तर अलिक मिलाएर लगाइदिनु न।
बहिनी हो, युट्युबर।
कति पो भन्नुभयो?
380
अब यो अघि 350 भन्नुहुँदै थियो, अहिले 380 भन्नुहुन्छ।
हुन्छ त, तर यो हुन्छ कि यहाँ?
गाइज मलाई त लागेको थियो कि हाम्रो सुरुङ्गामा ब्राउन ब्रेड जताततै पाउँछ भनेर होइन, तर पाउँदैन रहेछ। अनि त्यस पछाडि म एउटा बेकरीमा गएँ, त्यहाँ पनि पाउँदैन भन्नुभयो, कहिले कहिले मात्रै पाउँछ अरे होइन। अनि डिपार्टमेन्टल स्टोरमा जानुहोस् न भन्नुभयो, लास्ट अप्सन भनेको त्यहीँ अरे, किनभने मैले यति ठाउँ खोजिसकेँ, यति ठाउँ पनि होइन, 5वटा ठाउँ गएँ खोजेँ, बेकरीतिर नि सोधेँ होइन, सोधेँ छैन अरे। अनि त्यही भएर चाहिँ अब आजदेखि थाहा भयो कि सुरुङ्गामा ब्राउन ब्रेड छैन। गाइस सुरुङ्गाको मान्छेहरू हजुरहरूलाई थाहा छ भने भनिदिनु है, कतै न कतै त पाउन सक्छ नि त, उहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ नि त नि। गाडी आयो गाडी। फेरि यो मलाई ट्रक यो टिप्परहरूदेखि यस्तो लाइक फोबिया नै छ के, काइन्ड अलिकति भए पनि मलाई डर लाग्छ हौ, साह्रै डर लाग्छ। टक्कसँगले अब गन्नाको जुस पिउनु पऱ्यो नि मजाले, 2 ग्लास। आमा र म मम्मी त प्याजहरू लिन जानु भएको छ कि, यहाँ पुरै कागती पुदिना सब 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 मिक्स गरेर दिनु भनेको छु कि। मेरो जुस चाहिँ रेडी भयो है, रेडी। समरमा मेरो फेभरेट ड्रिङ्क भनेकै गन्नाको जुस।
च्यानल छ बहिनी? कुन च्यानल हो?
हजुर छ दाइ, सिजलिङ रोहिणी, CZZLING भन्दै क्या सक्यो।
कुन हो?
कति भयो?
120।
स्ट्रबेरी त पाएन छ नि, अरू के के ल्याइदिएको छु बरु खानेकुराहरू। लु यो बोकेर लानुपर्ने अरे, लिनु यहाँ भिडियो गर्नु ल। लु बोकौँ न त, यो पो त हौ। ला मेरो नङले त हुँदैन तर।
त्यसरी पक्रिन दाना,
ए दाना पक्रियो,
गेडा पक्री।
गेडा पक्रे, लु पक्रे पक्रे कहाँ? लु यत्तिको भिडियोग्राफर चाहिँ हुनु पर्यो है फेरि मेरो सानी जस्तो। ओ मेरो पुगिसक्यो छैन अब सानी, जताततै ढुली हिँड्ने छैन मेरो बानी। अब यहाँ मेरो बेडमा चाहिँ नि होइन नयाँ झुल आएको छ नि त, नयाँ झुल त अब लाउनु पर्ने हुन्छ यहाँ मेरो बेबिजहरूलाई। अब मेरो रुमहरू बनिसकेपछि त पछि डल राख्नेवाला पनि बनाउनु पर्यो हो, किन भन्दाखेरि मलाई अझै कलेक्सन गर्नु छ क्या डलको, बुझ्नुभयो? I love dolls. Oh baby डोलुम सोने दि. राति यिनीहरू बोल्नु थाल्नु अरे, त्यो पनि डर लाग्छ फेरि, त्यो पनि सम्झिन्छु। खै अस्ति टिकटकमा देख्दै थिएँ कता कता आफूसँग सुत्ने बेडहरूमा डलहरू नराख्नु भनेर। हे त्यस किन हौ, म त्यस्तो कुराहरू त पत्याउँदिनँ है।
नराख्नु त भन्छ उनीहरू। खै
अब कति कुराहरू त्यो नपत्याउनु पर्ने कुराहरू पनि पत्याइरहेको हुन्छु।
एउटा त अन्ध नै भएछ आँखा।
यसको त निकालिदिएको हो नि त यसको दाना आँखा।
अब यहाँ राख्छु टक्कसँगले। मम्मीलाई भोक लाग्यो भन्नुभएको होइन, लु जानुहोस् न त खाजा खानु। गाइस डलहरू पनि यतिवटा मात्रै राख्नु पऱ्यो यहाँ चाहिँ, यो बेडमा चाहिँ चट्ट लाएर भरे राति यसरी पसेर सुत्ने हो। अहिले चाहिँ यहाँ लाएर चेन लाएर दिनभरि हिजो रातिको मच्छरले त म त बिर्सिन्न नि कहिले पनि। त कहाँबाट चाहिँ छिर्दो रहेछ मच्छर, अब त ठिक भएन त गाइस। लु भयो है मेरो झोल। पुकिज, हेलो पुकिज, तिमीहरू चाहिँ यहीँभित्र बस्नु ल, तिमीहरूलाई पनि मच्छरले टोक्छ नि त। ल यस्तो छ यहाँ भर्खर ल्याएको झुल त। लु ओ ओ ला अब के गर्नु यो? ए साट्नु जानु त झ्याउ लाग्छ भाइ, म के गरिदिन्छु अब यसलाई थाहा छ? हेर्नु न, यी ड्यान टेड्यान टेड्यान टालिदिएँ। अब यहाँबाट त कसरी चाहिँ पस्दो रहेछ हेरौँ न। लुच्चा लु भयो त, यति राम्रो देखियो त नि आन्टी। सेतो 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 टेप। हजुर डल अँ रियलमा ठुलो छ नि, भिडियोमा त यत्रो देख्छ। अनि बल्ल बल्ल बजारबाट आइरहेको छ होइन, यहाँ कस्तो भएर। अनि फेरि त्यो त्यति यति यति दुलो परेकोलाई लिन जानु उयो गर्न जानु त भएन त। तर त्यहाँ बहिनीले भन्नुभएको थियो क्या, त्यो साइज सानो ठुलो यताउता भयो भने नि एक्सचेन्ज गरिदिन्छु भनेर भन्नुभएको थियो। अब यो त भर्खरै ल्याएको, अनि जाँदा त एक्सचेन्ज त गरिदिनु हुन्थ्यो नि त। तर ला उहाँ अलिकति फेरि उक्केछ, अलिकति ठुलै टालिदिनु पऱ्यो। मेरो आइडिया कस्तो लाग्यो त? यहाँ यसलाई टेपलाई यस्तो गरिदिने अनि यहाँबाट टालिदिने। ए लुच्चा लु पस्दैन अब मच्छरहरू। यो सुन्दरीको खुन चुसुम भन्ने जस्तो लाग्छ होला मच्छरहरूलाई, तर तिनीहरूले मेरो खुन चुस्नु पाउँदैन। सुन्दरीको मनमा बस्ने को होला, म होला। अरू बेला त टेपटचाहरू खाइहाल्थेँ होइन नि, आज त यी एप्पल काटिरहेको छु। टेपटचा भनेको के हो थाहा छ? चटपटे टेपटचा चटपटे। एउटा कुरा चाहिँ अब भिडियोमा भन्न गइरहेको छु होइन,
के साह्रो हौ हप्सी आएको म चाहिँ फेरि।
के को हप्सी हौ, यी सबैजना उस्तै छ भने हौ। अब हजुरहरूलाई चाहिँ कतिजनालाई थाहा छैन होला, मलाई पनि यो कुरा भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने भइरहेको थियो नि त।
लभ रिलेसनमा?
लभ के को लभ न रिलेसन हौ, सिजलिङ रोहिणी सिङ्गल हो।
ए म त
अनि के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो भाउजूलाई चाहिँ घरिघरि मात्रै देख्नुहुन्छ नि त, अब गुड न्युज आउँदैछ होइन। अब मेरो भदै र भदैनी एकजना अलरेडी हुनुहुन्छ, अब फेरि पनि अब भदै कि भदैनी आउन लाग्नु भएको छ होइन।
होइन गाई, म उहिले नै मेरो छोरी जन्मिँदा खसी भइसके। अब त जति जोड गर्दा नि हुँदैन, कसम।
हो पाठेघर फाल्नु भएको अपरेसन?
के त भ्याल्दो रहेछन्, बानी दिँदो रहेछन् चुमुक्क।
ए हो, ए भने पछाडि सङ्गिनी सुईहरू लाउनु परेन।
अब त ना बाबा, आइरन चक्की खानु परेन, फेरि झुकल पुकलमा हुन्छ कि मिस्टेक भन्नु परेन। फेरि अब यो काटेर फेरि कसले हाल्नु बाहिर।
जिस्काएर भन्दै थिएँ क्या भाउजू, ए पेट दुख्यो कस्तो मुटु पोलिरहेको छ आज भनेर। पानी पिउनु न भाउजू, पानी।
किन धेर खोर्सानीले खाएर हो।
हो खुर्सानी धेरै खानु हुँदैछ क्या, त्यही भएर। अनि जिस्केर भाउजूको रियाक्सन के आउँछ भनेको के त्यो अब के को खायो भात आयो भात, पातको लागि के को भात, अब छोरी नै कति पात छ, अब आमा त के भन्नु र।
हो चुप लाग्न त, मम्मी पातेको सुन भन भुँडै।
ला मेरो अर्को भिडियो पनि बनाउनु पर्ने छ यार, त्यो कामको भिडियो।
मलाई क्या यहाँ कतिखेर
ओ भइस अब कति बज्यो, 4 बजिसक्यो। अनि आज त भ्याउँदिनँ होला, अब भोलि नै बनाउनु पर्छ होला। यस्तै छ है जिन्दगानी, रमाइलो छ तर।
पैसा दिन्छु पात्ने हक्ने हक्ने जानु पैसा दिन्छु।
के अरे लु पैसा दिनुहुन्छ अरे।
दिनु त म फिल्म हेर्नु जान्छु, पैसा दिनु भने।
फिल्म हेर्नु जाउँ न साथी, हजुरहरूलाई हेर्नु मन छ भनेको होइन?
मन छ एन्जिला
ए नाना, हामीलाई पनि हेर्नु मन छ नि एन्जिला फिल्म त।
अनि तिमीहरूको त तिमीहरूको इक्जाम चाहिँ अनि म भ्याउँदिनँ नि त।
अनि सिधेर
पछि गर्ल बोयफ्रेन्डसँग जानु।
नाना नाना हाम्रो त इक्जाम त अनि 1 बजी आउँछ त।
1 बजी आउँछ।
ए गाडी
ए खाटमा ची ओको ची अंका जोखा अन्त कि
बहिनी ढिलो त न त अनि
देम बेला त।
ट्युसन
बहिनी ट्युसन
ए
रोसीलाई ट्युसन नपढ्नु भन्नु नि त भइहाल्यो।
हुँदैन पछि,
पछि पछि अर्को मुभी हेर्नु जानु, अर्को
पछि अर्को
मामु पुरै भिडियो बनाइदिएर ल्याउनु है।
आउनु त आउँछ। फिल्म हलमा गएर मुभी बनाउने हो, त्यहाँ सबैजना फिल्म पो हेर्नु जानुपर्छ।
उयो के अरे
हामी स्टोरी त अलिअलि गीतहरूको मात्रै हालिन्छ, त्यसरी गरिदिनु हुँदैन क्या अर्काको मुभीहरूको।
ठुलो
यो त कतिजनाले होइन, अब त्यो मेरो मुभीसँग केही रिलेटेड छैन, तर पनि यस्तो हुन्छ क्या, कति दुःख गरेर बनाउनु भएको हुन्छ मुभी, एउटा होल मुभी इन्डस्ट्रीले होइन, एउटा हुन्छ नि।
तर प्लाजामा पनि यस्तो पर्दाहरू चाहिँ स्टकमा चाहिँ लाएकै हुँदैन नि, टिकटकहरू बनाउनु चाहिँ यस्तो पर्दा नि।
अनि मान्छेहरू चाहिँ कति कन्टेन्टको लागि क्लिप क्लिप खिचेर हालिदिइराख्नु भएको हुन्छ अगाडि नै क्या, कतिजना त्यो मुभी हेर्नु भएको हुँदैन, सबै अगाडि नै हालिदिनु भएको छ। त्यस्तो काम चाहिँ होला भन्छु। अब स्टोरीहरूतिर कहीँ पोस्टै गर्नु मन लाग्यो भने 10 सेकेन्डको हाल्नुहोस् न, 5 सेकेन्ड 10 सेकेन्डको हाल्नुहोस्, बुमऱ्याङ हाल्नुहोस्, गीतकोहरू भिडियोहरू बरु डल्लै हाल्नुहोस्। गीतको त अलरेडी अब त्यो युट्युबहरूमा भइरहेको हुन्छ नि त, त्यसरी चाहिँ नहालिदिनुहोस् भन्छु है। पनि त मेरो त केही मुभी पनि छैन, केही पनि छैन, तर एउटा हुन्छ नि त मान्छेहरू मुभी किन बनाउँछ, हलमै गएर हेरोस् भन्ने कुरा के।
त्यस्तो फटा काम गर्नेलाई चाहिँ नि फटा ए फटा भन्यो भने म यो गाएर निकाल्नुपर्छ जस्तो छ।
हाम्रै उयो पनि त
अनि तिमी तपाईँकै हेर्नु त कतिले हेरेको हुनुहुन्छ त भन्नु त, त्यो टिकटकमा स्वाटी काटेर हौ राम राम राम।
भ्लग त सबै टिकटकमा नि हौ। आमामा हैत्तेरिका के गर्नु, त्यस्तो त होइन, म त त्यस्तो केही होइन, हामी भनेको त नर्मल मान्छे हो होइन, तर पनि अब मुभी भनेको त मुभी हो नि त।
तपाईँ पनि एक प्रकारको त के अरे त्यही
तर अब 1 मिनटहरूको जति काटेर हाल्नु, म त नहाल्नु त भन्दिनँ मेरो भिडियोहरू, तर टोटल्ली हाल्नुहुन्छ र अब त हौ।
सबै।
मस्त मलाई त एकैछिनमा हेर्नुहुन्छ उहाँले त, उहाँलाई त मैले भनेको थिएँ
को यो मस्त मलाई भन्छ, मलाई साह्रै रिस उठ्छ। त्यसले त हालिदिएको त मेरो त मस्त मलाई त्यसका
अघि झन् उसको आमाको देखाइदिँदा भाउजूलाई म त झनै हाँसेर मरेँ।
हाल्नुहोस् न त हौ, केही हुँदैन, यस्तो हो नि त।
मस्त मलाई भन्ने केटाइ केटी हो, म मारिदिन्छु
तपाईँले पनि आजकल 3 4 5वटा हाल्दै हुनुहुन्छ है, प्लिज त्यत्रो नगरिदिनु न, बरु धेरै भनेको 2टा हालिदिनुहोस्, त्यहाँको मेन मेन पार्ट त्यो देखेर मान्छेहरूले पनि भ्लग हेरौँ हेरौँ लागोस् क्या। थाहा छ तपाईँले मलाई ओभर माया गर्नुहुन्छ, तपाईँले त भ्लग आउनु साथ हेरेर पनि पोस्ट गर्नुहुन्छ, म त्यसमा म त नहाल्नु चाहिँ भन्दिनँ, तर पनि क्या अलिअलि मात्र क्या गर्नुहोस् न, त्यस्तो सबै नहाल्नुहोस् होइन।
त्यो भ्युजलाई कमाउन लायक भर्सकै किन हाल्नु अर्काको, आफ्नै बनाएर बनाइहाल्नु नि।
बिचरा अब उहाँहरूलाई नि कन्टेन्ट दिउँ न त।
त्यसले त्यो मस्त मलाई भन्ने केटा केटी हो, त्यसले त मेरो हालिदिएको त गेडाको र अनि दुनियाँभरि भाइरल भएर सबैले जिस्काएर
कुन त मेरो भाउजूले गाली गर्दा टेन्सन नगर्नुहोस्, केही हुँदैन। मेरो भाउजूले त्यस्तो त्यो मनदेखि गाली गर्नुभएको मेरो भाउजूको मन एकदम सफा छ क्या, बुझ्नुभयो। अनि यता चाहिँ म्याडमहरूको त इक्जाम छ, कता हो कुद्दै खाली खाली?
देखा त।
पुकुली, सानी पुकुली कता हो कुद्दै?
ए चाख कति मिठो त मान्छे चाख
कहाँको टिका लाउनु भएको?
मारिसाहरू
के के हाल्नु हाल्यो,
मारिसा
पाथीभरा मन्दिर गएका रहेछन् अनि।
सानो पाथिभरा। ए पाथिभरा माता कि?
के हाल्यो भान्जी?
जय।
तिमीहरू यहाँ बस्दै गर ल, मैले ड्रोन नउडाएको कति भयो, ड्रोन उडाम भनेको एकछिन। ओइ तेरो लिपस्टिक नरेखा नि त्यहाँ, हेर्न हौ, मलाई जेलस बनाउँछ यार, म सिङ्गल छु भनेर तिमीहरू जेलस बनाउँछौ? हँ तिमीहरू मलाई जेलस फिल गराउने, तर म जेलस हुँदिनँ। ए बस त्यहाँ बस सुत। अर्कोले यहाँबाट कोट्याउँदैछ। आया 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 मेरो खुट्टा आया दुख्यो। नाटकहरू नाटक गर्छौ तिमीहरू? नाटक गर्छौ? यिनीहरूसँग कस्तो मजा आउँछ हौ। उहाँ हेर्न लडी बुढी, ओइ तेरो लिपस्टिक देख्यो है। लु आमा खैरेको बोयफ्रेन्ड कति मजाले हाँस्छ हौ। बस न त नि। आमे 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 खेलेको हेर नि त्यहाँ दुईजना, खेलेको हेर, खेलेको खेलेको ला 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 भुइँमा। तिनीहरू पछाडि पछाडि कुदेर भन्दा नि ऊ अगाडि कुदेर पुगिसक्यो, म भन्दा अगाडि ला ला तिमीहरू ड्रोन उडा ला, उडाउँछौ तिमीहरू, उडाउँछौ? हिँड्न हिँड हिँड्न उता उता हिँड्न भने ऊ पर ऊ ऊ ऊ यता होइन उता यता ऊ पर ऊ खैरे आइसक्यो ऊ पर खैरे। उनीहरू पो तम्सिन्छ त कति न। मुत्दैछस्? खुट्टा उचालेर मुत न हौ, आफ्नो जात त जनाउनु पऱ्यो नि। यसरी खुट्टा उचालेर मुत क्या, कस्तो मान्छे जस्तो गरेको। यसरी खुट्टा यसरी उचालेर, यसरी खुट्टा उचालेर मुत है अबदेखि ल। आइज आइज, मेरो घरको भित्तामा चाहिँ होइन नि फेरि, आइज, त्यो त हाम्रो घर पो हो त, आइज आइज। आजकल राम्रोसँग त्यो हुन्छ नि वेदर क्लियरै छैन क्या, त्यो कस्तो फगी कस्तो टाइपको त्यो हुन्छ नि ग्लुमी टाइपको छ। म दामी वेदरको ठिकै छ, पछि पनि म देखाउँछु। अनि आज टक्कसँगले हाम्रो जामुनखाडीको चाहिँ एक ड्रोन सट हेरिदिउँ भनेको, यहाँ अब जाँदैछु यिनीहरू सँग त। गर्लफ्रेन्ड बोयफ्रेन्ड तिमीहरूको जोडी मलाई साह्रै मन परेको छ, ब्रेकअप नहोस् है। तिमीहरूको बिहे भयो भने त नि मेरो साइडबाट पार्टी हुन्छ। हाम्रो खाडीमा चाहिँ यसरी चारो हाल्दै हुन्छ है माछालाई, ठुलो बुवाले मजाले हालेको त नि।
लाभी भयो नि हो गाइज, के भयो भन्नु न। लाभी मिन्स बिला के। मेरो एसडी कार्डमा 10 मिनट्स मात्र स्पेस छ क्या त। अनि यसको लागि त अलिक धेरै नै चाहिन्छ नि त। मैले किन स्पेस पनि क्लियर नगरी आएको क्या। त्यही पनि रात पनि पऱ्यो भने त बेलुका साँझ पनि भयो, त्यस्तो राम्रो नै आएन है। अलरेडी 6 बजिसक्यो होइन, त्यही भएर कस्तो कस्तो पनि आयो। ठिकै छ, म भोलिहरूतिर या पर्सितिर चाहिँ अब कुन दिन मजाले भ्याउँछ नि, अनि टक्कसँगले सनसेट स्टार्ट हुँदादेखि नै म मजाले देखाउँछु, राम्रो देख्छ क्या। मैले कस्तो त्यो केही खिच्नै पाइनँ, भर्खर त माथि गएर खिच्दै थिएँ। ल इन्टरनल स्पेस अब अलिकति खै कति जिबीको मात्र हुन्छ होइन, त्यो त फुल भयो। अनि एसडी कार्डमा मुभ गर्नु खोजेको, एसडी कार्डमा पनि पो स्पेस छैन। यति बोल्दा बोल्दै अहिले यो पनि सकिन्छ, घर गइहाल्छु। तर केही छैन, हाम्रै हो नि, आफ्नै हो नि, हामी सँगै हुन्छ नि। कति नै भोलिको दिनमा यो हुँदै हुँदैन, ला के गर्नु कसो गर्नु भन्ने पनि त हुँदैन नि होइन। हामी सँगै छ, सो टेन्सन लेने का नहीं, टेन्सन देने का है। मेरो झुल राम्रो भयो भनेर बाबाले नपत्याउनु भएको, कसले लगायो अरे? मैले लगाएँ नि मेरो।
यस्तो खालको रहेछ नि त हौ, नभए त कहाँ तिमी यो बेडै उचाल्न सक्दिनँ।
त्यो पनि हो, तर
हाम्रो चाहिँ त्यो बेड उचालेर उ गर्ने खालको छ त।
अलिक सजिलो खालको रहेछ।
त्यो पनि हो। दामी दामी। आज
यो त एउटा फेरि किनेर ल्याउनु पर्ने, किन भन्नु रोशन, पछि गर्मीमा माथि छतमा सुत्दा नि हुन्छ, यस्तो टोक्रक्क राख अनि घर बनिसकेपछि
किन घर बनिसक्नु कहिले हो कहिले? तर यस्तो नि त कहिलेसम्म भिजाउनु पर्छ बाबा अब?
अब बिचारे
तर भिज्नु पर्यो नि त है, मजाले सुक्नु पर्यो, नत्र भत्किन्छ अरे होइन।
कलम त लिएर ऊ हामी नै लाऊँ न भन्दै थियो रिता दिदीले, हामी नै लाऊँ न, त्यो रङ लाउनु पर्छ अरे नि त पहिला।
कसरी अरे? ए त्यो त जे पाइ त्यही दल्दा हुन्छ होइन, फर्स्टको वाला के पो भन्छ त्यो त।
पोचाले अरे।
त्यो त लाउँदै गर्दा हुन्छ त हामी आफैले पनि।
दुलो पर्छ ऊ बाहिर हौ,
बाहिर हौ बाबा त्यो। आज बाबा के खानुहुन्छ? मासु छ त घरमा, म उयो बनाइदिन्छु, पक्नु म बनाइदिन्छु।
म भात खान्न।
दोष चाहिँ मलाई हौ। अनि गाइज हेर्नु न भित्र सबैजना के भयो अरे?
तेरो झुल हेर्दा त मेरो प्यास सबै
ल बाबा
अब उयो बनाउनु चटपटेमा पिसेर हाल्नु
तितो
कसको गल्ती हो भन्नु त बाबा यो?
हुँदैन।
बाबाको
त्यसै खुट्टा डढेको त त्यतिकै
हुन्छ हुन्छ, त्यही त कस्तो बिर्सिनु भएको हौ अनि।
यस्तै भएर त नि खुट्टा डढेको त।
मलाई थाहा छ कसको, बाबाको बुढीको।
ए भगवान्, यो त के हो यस्तो, निकाल्नु त पर्छ त नि।
खै सबै त्यो तितो हुन्छ, सबै निकाल्नु पर्छ।
नानी हेर्नु न, मलाई पो दोष लाउनु हुँदैछ।
तिम्रो त्यतिकै खुट्टा डढेको त यस्तै गरेर बिर्सिने मान्छे।
मामु मामु नानालाई अम्ला ठारो देखाउनु त।
कस्तो?
ए क्या मामु, यसरी अम्ला ठारो देखाउनु त नानालाई। हेर्नु, जसरी कि यो अम्ला मामुले तपाईँलाई देखाउनु भयो नि, यो तिनटै अम्ला त मामुले पनि देखाइरहेको छ।
ए स्कुलमा भन्नुभयो हो, लाइक यस्तो खालको इक्जाम्पल दिनुभएको थियो होला क्या। If you point one finger to someone, अरू फिङ्गर्सहरू चाहिँ तपाईँलाई नै पोइन्ट गरिरहेको छ भन्ने टाइपको केही सिकाउनु भएको होला नि। हो सानी, त्यसले कुरा मजाले क्लियरली बुझेन कि मैले दिमाग यस्तो घुमाएको बुझिहालेँ। मासु चाहिँ पाक्दा चाहिँ टमाटर अलिक ढिलो हालेँ के हो, ए होइन तर ठिक छ। ल गाइस, मेरो सब्जी चाहिँ रेडी, धनियाँले नै पुरिदिएँ। बाबाको यहाँ बोइल्ड। मम्मी हौ पस्किनु न भनेको
पस्किने आज त म त आज त डन।
सबै हेर्नु न बाबा, आज सबै म गर्नु अरे।
ऊ के लाने अरे सोइराले, के लाने?
को को माम खाने हो हाम्रो घरमा?
जा हजमोला अरे, जा हजमोला अरे।
सबैजना राजमाला दिएर आउनुहोस्, म खाना पस्किन्छु। बाबा भएछ, भोलिदेखि यस्तै खानु ल।
कसले बनाइदिन्छ?
म बनाइदिन्छु, मम्मीले बनाइदिनु न। ठिक लाग्यो? गुड लाग्यो? अझ म बिहान अर्कै बनाइदिन्छु ल। नयाँ घरिघरि कि यस्तो क्या अब हुन्छ नि, यो चाहिँ मेरो लाइक नर्मल मुड हो क्या। तपाईँहरूलाई लाग्छ होला ओभर एक्टिङ गर्छौ घरिघरि भनेर, तर यो मेरो नर्मल मुड हो क्या। मलाई घरि के भइरहेको हुन्छ, घरि के, like every time almost all the time 98% त म यस्तै जली मुडमा हुन्छु, मस्त मोला मुडमा हुन्छु। कहिले कहिले अप्स एन्ड डाउन्स, त्यो मिक्स फिलिङ के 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 भनेको चाहिँ 2%मा पर्छ होइन। तपाईँहरूले अफ क्यामेरा देख्नुभयो भने म त पागल जस्तो एक्लै ऐना, यहाँ ऐना छैन, ऐनामा बोलिरहेको हुन्छु। प्लिज म मात्र होइन होला यो ऐनामा हेरेर बोल्ने, तपाईँहरू पनि, म पनि बोल्छु हौ कहिले कहिले ऐनामा हेरेर भन्नु न, त्यसरी गरिरहेको हुन्छु, कहिले गरेर हाँसिरहेको हुन्छु। के हो के हो, कसैले रेकर्ड गरिराखेको भए त मलाई हुन्छ नि, यो वालहरू पनि यो लाइक लिभिङ थिङ भएको भए चाहिँ हाँस्थ्यो होला, यिनीहरूको पनि सेन्स अफ ह्युमर भएको भए हाँस्थ्यो होला क्या, त्यस्तो हुन्छ म। अनि अहिले पनि यत्तिकै हेर्नु न, अब जे भए पनि त के मेरो झुल ल्याएँ नयाँ ल्याएँ, अब यहाँदेखि बस्छु अनि खुक्लुक्क सुत्छु अनि मजा आउँछ। के साह्रो पिङ्की भएको हो म त, धन्न बेडसिट चाहिँ पिङ्क आज रहेनछ। अनि एनिवेज आजको भ्लग पनि हेरिहाल्नु भयो होला, डेली भ्लग हेर्दै नै हुनुहुन्छ। घरको अपडेट चाहिँ अब त्यही हो, अब भिज्दैछ, अब कति दिन भिज्छ त्यस पछाडि बाँकी प्रोसेसहरू अब अरू के गर्नुपर्ने हो त्यो हुन्छ। अनि त्यस पछाडि आज ममसँग बजार गयौँ ओऱ्यौँ झुल ल्यायौँ, त्यही त हो नि आज त होइन, जे छ घरमा जस्तो छ त्यही त हो डेली लाइफमा सक्दै कहाँ कहाँ गइन्छ, इन्ट्रेस्टिङ हुन्छ भन्ने नै छैन। जे हुन्छ त्यही खिच्ने, त्यही हाल्ने। कन्टेन्टको लागि कहीँ जानु पर्दैन, जे छ त्यही। म त्यो त मैले पहिल्यैदेखि हजुरहरूलाई भनिरहेको थिएँ है। अनि या सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। See you in the next video.
Oh, I, you tell me la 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 la.